नमस्कार, स्वागत छ बुलाकी इन्टरटेनमेन्टमा र म कार्यक्रम प्रस्तोता डिबी गुरुङ। र हामीसँग आज जोडिँदै हुनुहुन्छ गीत सङ्गीत क्षेत्रका लामो समयदेखि नै आबद्ध, थुप्रै चर्चित गीतहरूमा आफ्नो स्वर दिएर 3 करोड नेपालीहरूको मन मस्तिष्कमा घरजम गर्न सफल, अति नै लोकप्रिय सुमधुर स्वरका धनी, साङ्गीतिक क्षेत्रका एक उदाउँदो नक्षत्र। आउनुहोस्, स्वागत गरौँ कार्यक्रममा सुमधुर स्वरका धनी गायक किशोर शिवाकोटीलाई। Welcome to the show.
Thank you, DB sir. Thank you so much.
अब सन्चो सुबिस्तै होला नि आजभोलि, कस्तो छ त?
अहिलेसम्म ठिकै छौँ, कोरोनाको बावजुद पनि सुरक्षित रहने प्रयास जारी छ।
पर्ख तिमीलाई भन्ने एकदमै, हुन त गीत त धेरै अगाडि नै रेकर्ड भएको थियो होइन, तर पनि तपाईँले भिडियो चाहिँ योभन्दा अलिकति केही समय अगाडि रिलिज गर्नुभएको छ। धेरै राम्रो पनि प्रतिक्रिया फेरि आफ्नै च्यानलबाट पनि प्रस्तुत गर्नुभएको छ, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर, यो पर्ख तिमीलाई चाहिँ मेरो ट्रिब्युट एल्बममा भएको एउटा गाना मध्येको गाना हो र यो चाहिँ सत्यस्वरूप दाईको कम्पोजिसन, एकनारायण भण्डारीको शब्द रहेको छ र यो चाहिँ मेरो आफ्नै एल्बम ट्रिब्युटमा छ र यसपालि निकेश खड्काजीले यसको चाहिँ भिडियो बनाउनु भएको छ, जसमा पल शाह र वर्षा शिवकोटीले फिचर गर्नुभएको छ, उहाँहरू हुनुहुन्छ। जस एकदमै राम्रो, हाम्रो डिस्पाइट हाम्रो आफ्नै च्यानलमा हालेको एकदमै about 2000 subscriber भएको ब्रान्ड न्यू च्यानलमा हाल्दा पनि एराउन्ड हाफ मिलियन हामीले प्लस हाफ मिलियन चाहिँ अब एबाउट 1 मन्थमा हामीले त्यसको भ्युज पाएका छौँ। अब एकदमै राम्रो लाइक्स कमेन्ट्सहरू एकदमै पोजिटिभ छ, त्यसले चाहिँ मलाई एकदमै धेरै इन्करेज गरेको छ र म एकदम खुसी छु।
अब अलिकति ब्याक म गुराँस फुल्योको बारेमा कुरा गरौँ। त्यसमा त तपाईँले आशा भोसलेसँग गाउनु भएको छ।
हजुर।
अब यसको अलिकति एकचोटि ब्याक कहानीहरू बताइदिनुहोस् न, कहाँबाट त्यो अवसर मिल्यो, कसरी त्यो यति, त्यो त एउटा हाम्रो भुटानी समाजको लागि साँच्ची भन्नुपर्दाखेरि एउटा माइलस्टोनै हो कि तपाईँले आशा भोसले जस्तो एकदमै प्रख्यात भारतीय सिङ्गरसँग पनि डुएट गाएर चाहिँ त्यो गीत पनि असाध्यै करिब 25 लाखभन्दा बढी मान्छेहरूले हेरिसक्नु भएको छ, बहुत चर्चित गीत। त्यसको बारेमा चाहिँ त्यो कसरी त्यो गाउने अवसर मिल्यो, हल्का दर्शकहरूलाई चाहिँ आज हाम्रो बुलाकी मार्फत तपाईँले जानकारी दिनुहोस्।
यो चाहिँ कस्तो भयो भन्दाखेरि मुम्बईमा म गएको बेला, मुम्बई गएको थिएँ म 2016मै हो। मुम्बई गएको बेला मुम्बईमा चाहिँ हाम्रो रेकर्डिङ थियो हाम्रो हसन शेखजीको स्टुडियोमा। उहाँ त अस्ति भर्खरै बितिसक्नुभयो। अनि रञ्जित बाबुजीले चाहिँ मलाई अफर गर्नुभएको थियो एउटा, मेरो अरू नै गीतहरू थियो त्यति बेला रेकर्ड गर्नु लागि। अनि हामी यसो चियाहरू पिउँदै गर्दाखेरि उहाँले एउटा भन्नुभयो, एउटा साधना सरगमसँग पनि गरेर जाने कि तिमीले, यत्रो टाढाबाट आयो, एउटा साधनासँग गरौँ, यस्तो राम्रो एउटा माहौल क्रिएट हुँदैन जतिसुकै बेला भन्नुभयो उहाँले। त्यो भनिसकेपछि मेरो मिज्यू हुनुहुन्छ किशोर थापा, अब धेरै राम्रो मिक्स गर्नुहुन्छ उहाँ चाहिँ, काठमाडौँमा A1 musician studio चलाउनुहुन्छ। अहिले हाम्रो यतापट्टिको धेरै प्रोजेक्टहरू उहाँले नै हेरिरहनु भएको छ, मिक्सिङ मास्टरिङ रेकर्डिङको कामहरू। र उहाँसँग मैले सल्लाह गरेँ, उहाँले त मलाई त आशा के अरे साधना सरगमसँग एउटा गाना प्रपोज गर्नुभयो बाबुजीले भनेर भनेपछि, अनि अब यो यत्रो गर्ने नै भइसकेपछि why not आशाजी, के हुन्छ त भनेर सोधेँ। मैले बाबुजीले सोधेँ, बाबुजी can you try आशाजी भनेपछि why not भन्नुभयो क्या उहाँले। अब why not भन्नुभयो, तर उहाँले के पनि भन्नुभयो कि अब जो कोहीलाई चाहिँ उसले स्वीकार्दैन, जो कोहीको जसुकै गाना सुन्दा सुनाउँदैन, तर पनि म तिम्रो प्रस्ताव म उसलाई सुनाइदिन्छु भनेर भन्नुभयो। र बाबुजीले एकजना मेरो राम्रो मान्छे छ, एकदम राम्रो गाना भएको छ, गाना मेरो मसँग छ, what do you think दिदी भनेर भनेपछि चाहिँ आशाजीले चाहिँ त्यो गानाको ट्युन सुनिसकेपछि चाहिँ केही दिनपछि उहाँले एकदमै पोजिटिभली ओके फाइन म गाउँछु, नो प्रब्लम, तेरो अन्तिम अन्तिम गाना पनि होला नेपाली मैले गाएको, अब यो नेपाली गाउनु रहर थियो, that's fine भन्नुभयो। तपाईँको त्यो यो मोनिटरी डिल पनि होइन, तपाईँको त्यो एउटा त्यस्तै क्रिएसन भएर वातावरणमा बस्दा बस्दै बाबुजीले प्रपोज गर्नुभयो आशाजी के अरे साधना सरगमसँग, मैले चाहिँ आशाजीसँग गर्दा के हुन्छ भनेर उहाँले आशाजीसँग कुरा राख्नुभयो, आशाजीले ओके गरिदिनु भयो। अब यो कुनै त्यस्तो तपाईँले यति उहाँको डिमान्ड पनि, उहाँले पैसा पनि कुनै त्यस्तो यति देऊ भन्यो भने हामीले जस एउटा सानो दक्षिणा स्वरूप, किनभने अब त्यत्रो कलाकारले गाइसकेपछि हामीले त्यत्तिकै त अब तपाईँको 20, 25, 30 हजार पैसा त यहाँ त त्यत्तिकै अब काठमाडौँमा पनि लिन्छन् होइन। त्यसमा हामीले केही भेटी चढायौँ, मतलब एउटा दक्षिणा दियौँ होइन एउटा, तर बाँकी हामीले उहाँको डिमान्ड त भयङ्कर हुँदो रहेछ, तर पनि अब हामीले उहाँलाई सर्टन एमाउन्टमा हामीले उहाँले काम गरिदिनु भयो, एउटा फ्री गिफ्ट जस्तै हो यो मेरो लागि चाहिँ।
एक्ज्याक्टली, एकदमै एकदमै। अब यहाँ चाहिँ कस्तो भन्दाखेरि सङ्गीतकार रञ्जित गजमेर जीको पनि ठुलो हात रहेको कुरो बुझियो भने चाहिँ अब यहाँ कुरा फेरि कतापट्टि जानुपर्ने भयो भने रञ्जित गजमेर जस्तो एकजना महान सङ्गीतकारसँग चाहिँ तपाईँको सम्बन्ध चाहिँ कहाँबाट सुरु भयो त?
रञ्जित गजमेरको चाहिँ म सानैदेखिको फ्यान, अनि उहाँको गानाहरू सुन्ने, उहाँको गानालाई फलो गर्ने, अनि बिस्तारै हाम्रो चाहिँ तपाईँको एकचोटि मैले नेपालमै हुँदाखेरि उहाँलाई सम्पर्क गर्ने मौका पाएको थिएँ। अनि उहाँसँग चाहिँ मेरो कुरा हुँदाखेरि उहाँ एकदमै मिजासिलो लाग्यो। अनि पछि गएर काठमाडौँ उहाँ आउनुभयो। काठमाडौँ आएपछि ल भेटौँ न त बाबु भनेपछि हाम्रो भेटियो। हामी एक दुई रात हामीले काठमाडौँको नगरकोटतिर सँगै बितायौँ, क्रिएसन काम गरेर हाम्रो अझै सम्बन्ध राम्रो हुँदै गयो। अनि यसमा चाहिँ अब हाम्रो अर्जुन सापकोटाजीको पनि थोरै योगदान छ। उहाँले पनि नम्बरहरू दिनुभएको थियो पहिला, अनि गीतकार अर्जुन सापकोटा, अनि उहाँहरू मार्फत मैले उहाँलाई चिन्ने मौका पाएँ। अनि बिस्तारै कुरा हुँदै हुँदै गएपछि जस नजिक भइयो उहाँसँग, जस उहाँले एउटा विश्वास गर्नुभयो। अहिले त अब छोराछोरी जस्तै गर्नुहुन्छ, एकदम मलाई पनि एकदम एउटा आफ्नै सन्तान जस्तै गर्नुहुन्छ, सबै फ्यामिलीले धेरै माया गर्नुहुन्छ।
अब त्यो साथसाथै तपाईँले चाहिँ रञ्जित गजमेर ट्रिब्युट नाइटमा पनि इन्भिटेसन आएर अमेरिकाबाटै उहाँ पनि गएर कार्यक्रमहरू गर्नुभयो होइन त?
हजुर हजुर।
त्यसको त्यो अवसर कसरी मिल्यो त? त्यो पनि उहाँकै तर्फबाट हो?
यस्तो भयो, यो चाहिँ कस्तो भयो भन्दाखेरि तपाईँको मुम्बईबाट मलाई उहाँको छोराबाट कल आएको थियो, सत्यजित दाईबाट। किशोर, हाम्रो चाहिँ मिलन मुक्तानजी काठमाडौँबाट आउनु भएको छ। उहाँ आउँदाखेरि चाहिँ एउटा कार्यक्रम बाबुजीको ट्रिब्युटमा काठमाडौँमा हुने भयो। अनि एउटा एकदम अनबिलिभेबल, उहाँले चाहिँ तिम्रो गाना कण्ठै रहेछ, ठिक छ म त्यो गाना पनि गाउँछु, गुराँस फुल्यो बनैभरि पनि गाउने हो मेरो। उहाँले तिन चारवटा गाना मात्रै गाउने कुरा थियो। अनि त्यो तिन चारवटा गानामा म लेटेस्ट मेरो सङ भएकोले गर्दा म गुराँस फुले पनि गाउँछु भनेर भनिसकेपछि अनि अब गुराँस फुलेको उहाँले गाउने उहाँको तिन चारवटाको लिस्टमा आइसकेपछि अब उहाँहरूले मलाई सम्पर्क गर्नुभयो, why not real सिङ्गरले किन नबोलाउने, सम्भव हुन्छ भने भनेर उहाँहरूले मलाई सम्पर्क गर्नुभयो। त्यो अनफर्चुनेटली तर के भयो लास्टमा गएर भने तपाईँको प्रोग्राममा उहाँ अलिकति अब अलि अस्वस्थको कारणले गर्दाखेरि अब 80-90 पुग्नुभयो। उहाँले हामीले जस्ट प्र्याक्टिस सँगै गऱ्यौँ, तर लास्टमा अब सँगै पर्फर्म गर्नुको सट्टा मैले अर्कोसँग पर्फर्म गर्नु पऱ्यो। तर पनि उहाँसँग जे धेरै कुराहरू प्र्याक्टिसहरू गर्न पाइयो, प्र्याक्टिसको टाइममा धेरै कुरा सिक्न पाइयो, उहाँलाई भेट्न पाइयो आशाजीसँग। अब त्यो एउटा जे उहाँको प्रत्यक्ष रूपमा एउटा उहाँसँग त्यसरी एउटै मतलब स्टेज सेयर गर्नु पाउँदा एकदमै प्र्याक्टिसकै मात्रामा भए पनि एकदम I feel really really bless.
अहिलेलाई भनेको अब अलिकति एउटा सङ्गीतमय बनाउनु त, एउटा रञ्जित गजमेरकै सङ्गीतमा तपाईँलाई मनपर्ने गाना कुनै पनि?
तपाईँले हाम्रो बाबुजीको एउटा गाना भनिहाल्नुभयो, म एउटा उहाँले नै कम्पोज गरेको मेरो आफ्नै, सायद पछि मैले गाउनै पर्छ होला, मेरो आफ्नै गुराँस फुले बनैभरिको एउटा टुक्का थोरै सुनाउँछु नि त। गुराँस फुल्यो बनैभरि तिम्रो माया मनैभरि, दिलमा फोटो छ जीवन छोटो छ, दिलमा फोटो छ जीवन छोटो छ, जिन्दगी यो खोला जस्तै आउँदैन फर्केर, जिन्दगी यो खोला जस्तै आउँदैन फर्केर, जीवन हाम्रो घाम छाया झैँ बिति जान्छ लौ माया नै, जुनी सोचेर सँगै बाँचेर, जुनी सोचेर सँगै बाँचेर, गुराँस फुल्यो बनैभरि तिम्रो माया मनैभरि, दिलमा फुटो छ जीवन छोटो छ, दिलमा फुटो छ जीवन छोटो छ।
Thank you so much. एकदमै मिठो गाना। यो गाना त अहिले करिब करिब 25 लाखभन्दा बढीले हेरि पनि सक्नुभएको छ।
28 लाख पुगिसक्यो।
एकदमै हजुर, एकदमै चर्चित गानाहरूको लिस्टमा यो गाना पनि पर्छ। अब हामी अलिकति विगतलाई एकचोटि फर्केर हेरौँ न। जुन बेला हामी अब बेलडाङ्गीमा थियौँ होइन, त्यो बेलामा अब हाम्रो सङ्घर्ष अभावको पाटा त एकपट्टि छँदैछ, त्यसलाई हामी नकोट्यौँ किनभने त्यो हामी सबैले भोगेको कुरा हो। त्यसमा पनि केही मिठापनहरू पनि थिए हाम्रा। अब गीत सङ्गीतमा लाग्दै गर्दाखेरि चाहिँ एउटा सम्झिन लायकको योग्य क्षणहरू, जुन क्षण अहिले मिस भइरहन्छ, त्यो बेलाको क्षणहरू सम्झिँदाखेरि के के याद आउँछ?
अब धेरै छ त्यस्तो क्षणहरू। अब जति बेला आफूसँग एउटा रहर, सपना, एकदमै ठुलो सपना, गायक बन्ने भन्दा, सिङ्गिङ भन्दा अब अरू केही पनि थिएन। जस्तो म जहिले पनि हाम्रो विष्णु सुनार दाईहरू हेर्नु भएको छ होला, म उहाँहरूलाई सम्झिन्छु। जस्तो दाईहरूको ट्रुप ब्यान्ड हुँदाखेरि उहाँहरूले कार्यक्रम प्रस्तुत गर्दाखेरि सधैँ पनि एउटा फिल हुन्थ्यो, कसरी त्यो ब्यान्डसम्म गएर कसरी एउटा ब्यान्डको मेम्बर भएर एउटा गीत गाउन पाइन्छ भनेर। सधैँ त्यो एउटा दाजुहरूले त्यो ब्यान्डहरूमा कार्यक्रम नगरेको भए सायद म आज गायक हुने थिइनँ होला, यसरी म्युजिकमा यो इन्सपिरेसन लाग्ने पनि थिएन होला। दाईहरूले दुःख गरेको देखिसकेपछि ओ my God, यस्तो राम्रो प्रेजेन्टेसनमा त्यो खालको ग्रुपमा चाहिँ कसरी आफू एउटा योग्य भएर जान सकिन्छ होला भनेर त्यो ग्रुपको लागि योग्य मान्छे बनाउँदाखेरि अलि धेरै मिहिनेत गर्नुपर्छ भन्ने फिल भयो। अनि त्यसमा हार्मोनियमहरू हुन्थेन, सङ्गीत सिक्नुपर्छ भन्ने ज्ञान हुँदाहुँदै पैसा हुन्थेन, चामलहरू बटुलेर, पैसाहरू हल्का हल्का बटुलेर, अब त्यही त हो नि, घाँस काटेर थोरै भनौँ न, त्यो चिजहरूलाई बटुल्दै बटुल्दै सारेगम सिक्यो अलिअलि। सारेगम त सिक्यो, हार्मोनियम छैन, तबला छैन, 2-2.5 घन्टा साइकल कुदाएर उर्लाबारीसम्म गयो आयो, घरमा आउँदा अब त्यही हो, ब्रिकेटको धुवाँ त्यही हो, जङ्गलतिर गएर सारेगम गऱ्यो, त्यस्तो स्ट्रगल। यो एउटा सिम्पल स्ट्रगल भयो। एउटा सबभन्दा मलाई सम्झिन लायक, मेरो जीवनमा सबभन्दा धेरै मलाई दुखेको एउटा क्षण चाहिँ कस्तो छ भने, एकचोटि तपाईँको जति बेला क्याम्पमा चाहिँ किरासिनहरू थिएन, बत्ती बल्दैन थियो गाउँभरि कहीँ पनि, स्कुलको इक्जामहरू सबै अब मतलब क्लास 11को इक्जाम दिनुपर्ने, दमकबाट बेलडाङ्गी त आएँ, तर बत्ती छैन कहीँ पनि, नआउँ घरमा, आमा बाउको माया लाग्ने, घर आउँ बत्ती नै छैन कहीँ पनि। तपाईँको 60-70 रुपियाँ पैसा पर लिटर किरासिन पर्ने, कहाँ त्यो एफोर्ड गर्ने, त्यो पनि पाउँदैन थियो। खोइ त्यो I don't know के भएर त्यो किरासिनको सर्टेज भयो। अनि यस्तो एउटा गिटार थियो, सन्तोष भाइ हुनुहुन्छ अहिले जर्जियामा, उहाँको एउटा सानो खेन्द्रे खेन्द्रे बजिरहने गिटार बजाइरहनुहुन्थ्यो भाइले पर। अनि मलाई त साह्रै फिल भयो, चन्द्रमा लागेछ, 9, 10, 11 बजे यति बेलुका। मेरो घरसँग एउटा टेप थियो, अनि त्यो टेपमा बसेर एकछिन पढेँ। त्यो पढ्दाखेरि तपाईँको एकछिनमा पढ्दा पढ्दै त्यो आकाशको त्यो हल्का पूर्णिमाको जुन पनि स्वाट्टै हटिदियो क्या, अँध्यारो भइदियो, म मात्रै भएँ। अनि गिटार बजाइरहेको थिएँ त्यो भाइ, मलाई साह्रै नै पिर भएर मैले एउटा गीत बनाएको थिएँ क्या। त्यो गीत म त्यो त्यतिसम्म अभाव छ क्या, अब जुनले पनि साथ नदिएको क्या पढ्छु भन्दाखेरि, जुन पनि सट्टै हटिदियो क्या 15 मिनटमा त पढ्न त्यस्तो। अनि त्यति बेला मैले एउटा गाना बनाएको छु, म तपाईँलाई सुनाउँ?
सुन्नु पर्छ, त्यो त अब सुन्नै पर्ने भयो।
मैले त्यति साह्रो सुनाउन पाएको छैन, यस्तो फिल भयो मलाई, I don't know, मलाई त्यस्तो फिल कहिले पनि भएको थिएन क्या त्यो गानाहरू। मलाई एकदम रुनु मन लागेको थियो त्यति बेला, हाम्रो पीडाहरू सम्झेर नि, यो जीवन चाहिँ कस्तो टाइपको होला, कसरी हामीले कुन खालको जीवन जिउँ होला, सला आकाशमा भएको जुन पनि आफ्नो हुँदैन, घरमा बिजुली बत्ती पढ्नलाई त छँदै छैन, ल पढ्छु भनेर बाहिर एकछिन बस्दाखेरि आफ्नो सम्झेको जुन पनि आफ्नो भएन, हराइदियो एकैछिनमा। अनि त्यति बेला गिटार थियो, त्यो गिटारमा मैले त्यो बनाएको एउटा गाना, धेरै महिना बितिसक्यो, भयो धेरै साल, झुपडी नै कुर्दा कुर्दै आउने हो कि काल, आमा आउने हो कि काल। आँसु धेरै बगिसक्यो बनेर छाल, कस्तो भाग्य लेख्यौ ईश्वर, किन हान्यौ जाल ईश्वर, किन हान्यौ जाल। न घरको न घाटको न आँगनको न मझेरीको, न घरको न घाटको न आँगनको न मझेरीको, न पहाडको न तराईको, न आफ्नो न तराईको, न आफ्नो न पराईको, न आफ्नो न पराईको, धेरै महिना बितिसक्यो, भयो धेरै साल, झुपडी नै कुर्दा कुर्दै आउने हो कि काल ईश्वर, आउने हो कि काल आमा, आउने हो कि काल। यो एउटा पीडा।
वाउ, निकै भावुक बनायो गीतले त मलाई, कहाँ कहाँ पुर्याइसकेको थियो। वास्तवमा यति मिठो गीत रहेछ, तर यो गीतलाई तपाईँले रेकर्ड गर्नु भएको छैन?
छैन, छैन।
छैन। एउटा डेफिनेटली यो वान अफ the finest सङको लिस्टमै पर्छ, किन भन्दा यसले हाम्रो वास्तविकता, हाम्रो मर्म भावलाई बोकेको गाना रहेछ। अब त्यो बेलामा पनि जुन बेला सङ्घर्षको जीवन थियो, त्यो बेलामा पनि तपाईँले गीत सङ्गीत क्षेत्रलाई त निरन्तरता दिनै भएको थियो र त्यसको साथसाथै एउटा पूर्वेली लोकदोहोरी कम्पिटिसनमा पनि प्रथम भएर पुरस्कृत पनि हुनुभएको थियो। त्यसको बारेमा हामी अलिकति कुरो गर्छौँ। त्योभन्दा अगाडि सम्झिदेऊ न ए दाई, यो गाना सम्भवतः हाम्रो भुटानी समाजबाट निस्किएको गानाहरू मध्येमा अग्रपन्थीमा राख्नुपर्छ भन्ने चाहिँ मान्यता मेरो छ। किन भन्दा यो गानाले यति धेरै भाव बोकेको, तर यो गाना चाहिँ अलिकति अन्डर रेटेड गाना हो कि भने जस्तो चाहिँ मलाई लाग्छ। किन भन्दा यो गानाले वास्तवमै एक किसिमको हाम्रो भावनाहरूलाई बोकेको छ। यसको बारेमा सृजना कसरी भयो, कहाँबाट तपाईँले यो गानालाई पाउनुभयो, अलिकति बुझौँ न त यो गानाको बारेमा।
क्लास 7मा सम्भवतः यो मेरो फर्स्ट अफिसियल मैले गीत भनेर बनाएको। अब यो कम्पोजिसन मैले सारेगामा जानेर कम्पोज गरेको होइन यो गीत चाहिँ। यो चाहिँ जङ्गलले, एउटा वातावरणले मलाई बनाइदिएको गीत हो। यो चाहिँ जङ्गलमा गएर गाउँदा गाउँदै एउटा थिममा आएको गीत हो यो। बेलनागीको अझै तपाईँहरू सम्झिनुहुन्छ भने फुटबल ग्राउन्ड अलिक मास्तिरपट्टि यसो हिँड्दाखेरि त्यो एउटा जङ्गल झोबाटहरू छ, त्यो त्यही सेरोफेरोले जन्माइदिएको गीत हो यो चाहिँ। यो क्लास 6-7 पढ्दाखेरि लगभग लगभग तपाईँ 2002-3 तिरको गीत हो यो।
हामी अब कुनै पनि एउटा किशोरजीको एकदमै मनपर्ने, किशोरजीले एउटा प्रेरणाको स्वरूप लिने सिङ्गरहरूकोबाट सुन्नु नि त।
रमा भक्तराचार्यज्यूको एउटा गाना मलाई अति नै मनपर्छ। यो साधना गर्दाखेरि पनि बेला बेला एकदमै गरिरहने, गाइरहने गीतहरूमा पर्छ। तपाईँले पनि सुन्नुभएको होला, म अलिकति गाउने प्रयास गर्छु।
Sure, sure.
हजार सपनाहरूको माया लागेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ। मैले बाँचेको परिवेश सानो त्यति थिएन, सबले भुलेको जस्तो भुल्नु पनि भएन। मैले बाँचेको परिवेश सानो त्यति थिएन, सबले भुलेको जस्तो भुल्नु पनि भएन। अल्झे कहीँ त के भो, बाटो भुलेको छैन, अल्झे कहीँ त के भो, बाटो भुलेको छैन, भाँचिसकेको विश्वास फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ।
एकदम।
एकदमै मिठो गाउनुभयो। यो गाना वान अफ my favourite सङको लिस्टमै पर्छ। तपाईँकोबाट नारायण गोपालको गाना नसुनिकन आजको कार्यक्रमको वास्तवमा त्यति मिठास नहोला। सो डेफिनेटली एउटा गाना चाहिँ सुन्नु नि त।
तिम्रो जस्तो मुटु सुनौँ।
सुनौँ सुनौँ, त्यही एकदमै मिठो गाना छ।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोला मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। तिमीलाई अङ्गाली कता कता भागी जाने धोको मेरो पनि, तिमीलाई अङ्गाली कता कता भागी जाने धोको मेरो पनि, तर पाउमा दस्तुरको तिम्रो जस्तो कल्ली मेरो पनि, दुई पान एक नभए पनि तिमी सितै बाँच्छ मेरो पनि, नबोला मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
वाह वाह, अति नै मिठो गाउनुभयो। यो गाना चाहिँ असाध्यै डिफिकल्ट सङ पनि छ, तर I think सङ्गीत प्रेमीहरू सबैले यो गानालाई त्यत्तिकै मन पराउनुहुन्छ। अब हामी एकैछिन फेरि यता संवादतिरै लागौँ। अलिकति अब म अमेरिकातिर आएँ, अमेरिकातिरको कुरा गरौँ। अमेरिकामा चाहिँ अब सर्जक सङ्गीतकर्मीहरूको लागि चाहिँ अहिले सृजना गर्नुको लागि के कस्तो कठिनाइहरू, च्यालेन्जेसहरू चाहिँ के कस्तो कुराहरू चाहिँ फेस गर्नुहुन्छ?
अहिले हाम्रो म्युजिकमा चाहिँ के भइरहेछ भने अब हामी धेरैजना अहिले लेख्न थाल्यौँ, लेख्दैन थियौँ भने लेख्न थाल्यौँ, गाउँदैन थियौँ पहिला, गाह्रो हुन्थ्यो, म सक्दिनँ होला भन्नेहरूलाई धेरै राम्रो प्लेटफर्म क्रिएट भइरहेको छ अमेरिकामा, नर्थ अमेरिकामा। जस्तै एउटा अब अहिले त अनलाइनले गर्दाखेरि धेरै त्यस्तो अपर्च्युनिटीहरू पनि छ, प्लस अब अन the spot पनि कोरोना भाइरस नहुँदा पनि जस्तो म अब हामीले नाम लिनै पर्छ, अब हाम्रो मेरो भोइस मेरो डान्स होइन, यसले एकदमै राम्रो प्लेटफर्म क्रिएट गरिरहेको छ अहिले। अब त्यसको एक्सटेन्सन अझै भइराखेको छ, जस्तो दिल्ली अधिकारीजीहरूले, इन्टरनेसनल होम केयरले होइन, अब एजी स्टुडियोले जुन खालको काम गरिरहेको छ अहिले भर्खरै तपाईँको अब नाम लिनै पर्छ, कङ्ग्रेचुलेसन भन्नै पर्छ हाम्रो पुष्प गजमेरजी होइन। अब हाम्रो पुष्प गजमेरजीहरूले एउटा हिमालयन म्युजिक एउटा एकाडेमीले जुन खालको काम गरिरहेको छ, यता हाम्रो भाइहरू होइन, सिबिएनएस हाम्रो विनोद गुरुङ भाइहरू होइन, उहाँहरूको टिमले जुन काम गरिरहनु भएको छ, हाम्रो कविता अङ्कारी बहिनीहरूले, म हेरिरहेको छु, अस्तिको उयो पनि हेरिरहेको छु। हामीले बलिउडको त्यस्तो राम्रो राम्रो आर्टिस्टहरूले हाम्रो चिजहरूलाई जज गर्न थालिसके क्या, कमसेकम that's a very proud moment होइन। कमसेकम ती मानिसहरूले पनि हाम्रो चिजहरू जो आफूलाई प्रुभ गरिसकेका मान्छेहरूले अब बिस्तारै हाम्रो कलाकारहरूलाई, हाम्रो मान्छेहरूलाई एउटा गाइड गर्ने भइसक्यो भने चाहिँ that's a very proud moment. त्यो चिज त हाम्रो साथीहरूको मेहनतको कुरा हो नि त। I really salute this all people होइन। उनीहरूको कारणले गर्दाखेरि आउने जस्तो हामीलाई कस्तो थियो भने गाउँछु भन्दाखेरि माइक थिएन होइन, सारेगामा गर्छु भन्दाखेरि हार्मोनियम थिएन, तपाईँको तानपुरा त सपनाको कुरा हो, कुनै ठाउँ तानपुरा देखियो भने त ती लडबडी खेलेर त्यसमै 4 दिन 4 रात हराउँ जस्तो लाग्थ्यो तानपुरा भेट्यो भने। मतलब I really feel होइन emotional when I talk about that, मलाई त्यस्तो लाग्छ। तर अहिले त त्यो छैन, तानपुरा हातैमा छ, तपाईँको गर्छु भन्नेलाई चाहिँ खालि यहाँ चाहिँ खालि मोटिभेसनको मात्रै जरुरत छ। अब त्यो हिसाबले चाहिँ, तर त्यही हो, अब हामी चाहिँ पैसा छ अब गरिदिन्छु भन्ने मान्छेलाई अब हाम्रो आयसरो छ साथीभाइ हामी गर्छौँ भनेर हामीले प्रविधि सँगसँगै आफूलाई निखार्दै लानु पनि आवश्यक छ।
हजुर सर।
किनभने अब हामीले अम्लामा जस्तो महेश थुलुङ दाई, अमर दाई र केही 8-10 जना नोटेबल फिगरलाई फ्याट्ट निकालिदिने भने हाम्रो म्युजिक एम्टी नै छ होइन एउटा कम्युनिटीलाई। अब जस्तो अमर दाईहरूले जुन अहिले पछिल्लो पटक म त हाम्रो कम्युनिटीको एउटा लिडर्स नै भन्छु, किनभने अमर दाजुहरू, हाम्रो किरण भाइहरू हाम्रो कम्युनिटीको लागि, महेश दाजुहरू चाहिँ इन्सपाइरेसन हो होइन धेरै नयाँ नयाँ जेनेरेसनको लागि। अनि अब हाम्रो फुर्बल लामा दाईहरू हुन्छ होइन, उहाँहरूको दुःखले गर्दाखेरि उहाँहरूलाई हेरेर धेरै आर्टिस्टहरू, प्रताप सरहरू होइन, हामी अहिले अब हाम्रो विष्णु सर होइन, विष्णु दाईहरू, उहाँहरू हाम्रो चाहिँ इन्सपिरेसन हो। अनि यो एउटा प्लेटफर्म क्रिएट भइरहेछ, I really salute them. उनीहरूले गर्दाखेरि धेरै राम्रो राम्रो चाहिँ तपाईँको अपर्च्युनिटी क्रिएट भइरहेछ। तर सँगसँगै मैले भनिहालेँ, अब धेरै मान्छेहरूले हाम्रो अमेरिकाबाट आएको डलर मुर्गा मुर्गा चाहिँ नहौँ भन्छु क्या। हामीलाई अमेरिकामा हामीलाई चाहिँ नेपालको मान्छेहरूले चाहिँ मुर्गा भन्छन् धेरैजना साथीहरूले, जस्तो I don't सबैलाई म भन्दिनँ, तर कतिजना फटा सङ्गीतकारहरू पनि छन्, कतिजना फटा, कतिजनाले भोगिसक्नु भएको छ होइन।
एक्ज्याक्टली।
तपाईँको एउटा सङ्गीतको नाम लिएर सरस्वतीको नाम, सरस्वती मातालाई चाहिँ तपाईँको अगाडि साक्षी राखेर उनीहरू हामीलाई व्यापार बनाइरहेका छन् होइन। त्यस्ता मान्छेहरूबाट जोग्यौँ, हामीलाई रिटर्न केही पनि हुँदैन, हाम्रो पैसा बाहेक अरू केही पनि जाँदैन। मान्छे चिन्नु, सल्लाह लिउँ, राम्रो काम गर्ने मान्छे को हो भनेर यो 10-12 वर्ष काम गर्दाखेरि एक दुई शब्द हाम्रो अमर दाइले पनि भन्नुहुन्छ, मलाई लागेका साथीहरूलाई, आउने जेनेरेसनलाई के इन्ट्रेस्ट छ भने दाजु यो काम गर्दैछु के गरौँ, लेट्स अलिकति हामी बिचमा एउटा सहकार्य हुन एकदमै जरुरत छ। बाँकी ट्यालेन्टको हिसाबले, क्रिएसनको हिसाबले त म त कोही भन्दा कोही कम देख्दिनँ, सबैजना राम्ररी आइरहनु भएको छ। I am happy.
अब यो यसरी चाहिँ एउटा साङ्गीतिक माहौल बनेको छ, एक किसिमको कलाकारहरूको नयाँ जन्म पनि त्यतिकै छ, पुरानो कलाकारहरूको पनि केही गीतहरू पहिला स्थगित रहेको गानाहरू पनि अहिले मार्केटमा आयो, केही गानाहरूले त देश विदेशमा चर्चा पनि कमायो। जस्तै उदाहरणको लागि तपाईँको आफ्नो एउटा गाना भयो, त्यसै गरी अरू पनि हाम्रो भुटनिस कलाकारहरूको गाना चाहिँ अरूको तुलनामा धेरै मात्रामा चलेको, एउटा टप लेभल सेलिब्रिटिजकै हिसाबले चलेको गानाहरू छ। त्यो गर्दै गर्दा पनि अमेरिका भनेको अहिले नेपाली गीत सङ्गीतको लागि एउटा ठुलो विशाल बजार हो, जहाँ चाहिँ कि नेपालमा पनि एउटा सङ्गीत गर्दै गर्दाखेरि चाहिँ मैले चाहिँ यो गाना चाहिँ अमेरिकामा बिक्री गर्न सकौँ है, उहाँको मान्छेलाई इम्प्रेस गर्न सकौँ भनेर चाहिँ त्यो तरिकाले चाहिँ त्यहाँ सामग्रीहरू निर्माण हुन्छ। तर त्यही लेभलको सामग्री चाहिँ हाम्रो भुटानी समुदायका सिङ्गरहरूले निर्माण गर्दाखेरि उहाँहरूले चाहिँ रिटर्न किन पाइरहनु भएको छैन? यहाँ चाहिँ के समस्या भएको छ?
अब यो चाहिँ एकदमै नमिठो सुनिन्छ। हामी सधैँ सायद त्यो जसुकै होस्, म्युजिकमा तपाईँको सिकेर आओस् नसिकेर आओस्, उसको म्युजिकमा लगानी एक वर्ष, एक महिना, 2 महिना होस् नहोस्, एउटा गीत अलिकति ठुलो मिडियाले बजाउने बित्तिकै, एउटा एक दुईवटा गीतहरू हिट हुने बित्तिकै हामी उनीहरूलाई नै राजा मान्छौँ, उनीहरूलाई नै सबै थोक मान्छौँ। र हाम्रो कम्युनिटीले आफ्नोपन जबसम्म हामीलाई, किनभने हामी भनेको त तपाईँको यो हाम्रो कम्युनिटीबाट आएको भनेको त न यो म्युजिक देखेर हाम्रो कम्युनिटीमा जन्मेको, हामी जन्मेको आर्टिस्टहरू यिनीहरू हुन्। यिनीहरू धुवाँ देखेर, धुवाँ, दुःख, अभावले केही नहुँदा पिल्सिएको मान्छेहरू, जब उनीहरूले सपना पनि म्युजिक नदेखेको मान्छेहरू हामी छौँ धेरैजना। एउटा हार्मोनियम सपना हुन्थ्यो, एउटा गीत त कल्पनाभन्दा बाहिरको कुरा हुन्थ्यो। हामी त्यो फिगरबाट आइरहेको छौँ र कोही मान्छे आज हाम्रो कम्युनिटीबाट उठ्छ भने म ऊ आगोमा टेकेर उठेको कलाकार भन्छु म, होइन। म आफूलाई म त्यसरी भन्नु खोजेँ होइन, तर नर्मली म सानोतिनो हिसाबले उनीहरूले देख्दिनँ, किनभने आज एउटा सानो नानी आउँदैछ भने उसको बाउको दुःख हेर्नुपर्छ होइन। विघ्न भए तपाईँको एउटा स्कुलको टिचर थियो, के एफोर्ड गर्न सक्थ्यो र हाम्रो कम्युनिटीको मान्छेसँग हाम्रो के त्यस्तो वातावरण थियो र होइन, न उनीहरूले स्कुल देखे म्युजिक स्कुल। अनि त्यो हिसाबले अब हाम्रो कम्युनिटीले हामीलाई अब अहिले हाम्रो महेश दाजुको गीत गाएर धेरैजनाको अहिले नेपालमा चाहिँ अब जीवन चलेको छ, नामै लिइरहेको हुँदैन, तर महेश दाजुको गीतहरू गाएर धेरैजना मान्छेहरू चाहिँ तपाईँको अकाशीमा चिलका गाएर पुरै माहौल तताएर सिक्किम, दार्जिलिङ, नेपाल खाइरहेको हुन्छ। भनेपछि हामीसँग हाम्रो कलाकार रहेनछ त, भुटनिस कम्युनिटीले प्राउड गर्नुपर्ने गीतहरू थिएनछ नि त। अब हाम्रो अहिले हाम्रो किरण भाइको गीतहरू पनि धेरै राम्रो गइरहेको हुन्छ। म नेपालमा हुँदाखेरि बिहान बिहानै किरण भाइको गाना, हाम्रो सौरभ भाइको शब्दको बिहान मर्छु सजिलै भन्ने गाना म सुनिरहन्थेँ रेडियोमा, बिहान इमेजबाट आउँथ्यो नोमिनेसनमा।
डेफिनेटली।
मैले एक महिना मेरो कानले त्यो भाइ सुने, बिहान उठ्ने बित्तिकै फर्स्ट म उसको गाना सुन्थेँ, मलाई कति प्राउड फिल हुन्थ्यो होइन। अनि त्यो प्राउड फिल हाम्रो कम्युनिटीले गर्ने कि नगर्ने, त्यसले चाहिँ हामीले प्राउड फिल गरेर हामीले हाम्रो कम्युनिटीलाई केही पनि दिनु पर्दैन, हाम्रो आर्टिस्टलाई we are with you भनेर सेयर गरिदिने, उनीहरूको सिर्जनालाई सपोर्ट गरिदिने र इन्सपायर मात्रै गर्ने हो भने अरू केही गरिदिनु पर्दैन। हाम्रो आर्टिस्टहरू अझै निखारिन्थे होला। हाम्रो गीत हाम्रो आर्टिस्टहरूसँग तपाईँको 100 गानाहरू दसैँ तिहारमा नचाउने डाङ डाङ टुङटुङ टाइपको नहोला, हाम्रो कम्युनिटीलाई अहिले एन्टरटेनमेन्ट गर्न सक्ने त्यो खालको क्यापेसिटी हामीसँग अझै पनि नहोला, तर इन्करेज गर्नुपर्छ। हामीले खोजेको यस्तो हो, यो खालको चाहियो भनेर हाम्रो कम्युनिटीको आर्टिस्टहरूलाई हामीले एकाउन्टेबल बनाउनुपर्छ।
Right right
अब हामीले स्थानीय नदिने अनि एउटा सेम आर्टिस्ट आउँछ 1200, 1500, 1800, 2000 लिएर जान्छ, त्यही स्टेजमा हाम्रो मान्छेले एउटा प्लेनको फेयर पनि पाउँदैन, सम्झिनुहोस् त।
right. एक्ज्याक्टली मैले यहाँनिर तुलनात्मक हिसाबमा चाहिँ के भइरहेछ भन्दाखेरि हाम्रो कलाकारहरूले अब सर्जकहरूले सृजना पनि गरिरहनु भएको छ, इन्भेस्ट पनि गरिरहनु भएको छ र एउटा कम्पेरेबल हिसाबमा जतिको अहिलेको मार्केटमा चल्ने गानाहरू छ त्यतिको निकालिरहनु पनि रहनु भएको छ। तर हाम्रै समाजभित्र हुने कार्यक्रममा हाम्रै समाजका मान्छेहरूले चाहिँ अलिकति कम मात्रामा साथ सपोर्टहरू दिएको हो कि भन्ने चाहिँ भान मलाई भएको हो। कि तपाईँलाई पनि त्यस्तै लाग्छ एउटा एज अ कलाकारको हिसाबमा?
होइन, त्यो त डेफिनेटली मैले मात्रै होइन, सबैले फिल गर्नुभएको जस्तो लाग्छ। किनभने अब धेरै राम्रो राम्रो कार्यक्रम अब आइरहेको हुन्छ, धेरैजनाले अब नेसनली रिप्युटेड आर्टिस्टहरूसँग प्रोग्राम पनि गरिसक्नु भएको छ। अब हाम्रै कम्युनिटीले हाम्रो मान्छेलाई उनीहरूसम्म ल उनीहरू सेलिब्रिटी हो ल त्यही दाँजोको सम्मान नदिए पनि कमसेकम हामीले हाम्रो कम्युनिटीको मान्छेलाई उत्तिकै माया र हौसला गर्नुपर्छ क्या, सँगै भएको मान्छेलाई। तपाईँको एकजना कोही मान्छे, म पार्टिकुलर यो आर्टिस्ट भन्दिनँ, तर एउटा कोही मान्छे आयो भने सबै उसँग मात्रै झुम्मिने, उसको मात्रै अटोग्राफ लिने, उसलाई मात्रै उसँग फोटो खिच्ने, हाम्रो मान्छे चाहिँ पर बकुल्लामा त्यो के अरे बकुल्लाको छेउमा कहाँ गएर बसे जस्तो हुन्छ। अनि आफ्नो कम्युनिटीको ठाउँमा आफ्नो कम्युनिटीले चाहिँ ल है दाइ ल भनेर एउटा इन्करेज गरिदिने, सपोर्ट गरिदिने हो भने कति मतलब फिल हुन्छ होला। म त हाम्रो स्टेजले हाम्रो मान्छेलाई डिमोटिभेट गरेको छ कि भन्ने पनि लाग्छ क्या, मोटिभेटेड भन्दा पनि।
Can you sing कहिले काहीँ मनका कुरा, please wanna hear from you. तपाईँलाई यदि यो गाना गाउनुहुन्थ्यो, मलाई याद छ, तपाईँलाई याद छ भने छोटो सुनिदिउ नि त उहाँको रिक्वेस्टमा।
स्योर। कहिले काहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मोड होइन होला हाम्रो पनि मन, दर्पण छाया हेरी हेरी दाजै गयो जोबन, दर्पण छाया हेरी हेरी नानी गयो जोबन। कहिले काहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मोडा होइन होला हाम्रो पनि मन, दर्पण छाया हेरी हेरी नानी गयो जोबन, दर्पण छाया हेरी हेरी नानी गयो जोबन। कतिचोटि ढाँटिसक्यो दर्पणले तिमीलाई, कतिचोटि ढाँटिसक्यो दर्पणले तिमीलाई, आज किन सोध्यौ नानी आफ्नो रूपलाई, आज किन सोध्यौ नानी आफ्नो रूपलाई, हामीलाई पनि सोधिहेर, हामीलाई पनि सोधिहेर, को हो तिमी हाम्रो लागि दर्पण छाया हेरी हेरी नानी गयो जोबन, दर्पण छाया हेरी हेरी नानी गयो जोबन, गयो जोबन। Thank you.
साह्रै मिठो गीत यो, one of my favourite Udit Narayan झाको। फेरि ब्याक टु हामी अघिको डिस्कसनमा गयौँ। अब कतिपय अमेरिकामा हुने सोहरूमा चाहिँ अब के छ भन्दाखेरि अब सोकै कम्पेरिजन हेर्ने हो भनेदेखि रियालिटी सोहरू हाम्रो यहीँ पनि हुन्छ। जस्तै मेरो डान्स कप, मेरो भोइस कप, यो एउटा सम्भवतः अमेरिकामा हाम्रो भुटानी समुदायले गरेको सबैभन्दा ठुलो रियालिटी सो यसलाई मानिन्छ। तर विडम्बनाको कुरा यहाँ के छ भन्दाखेरि आइडल भोइसतिर हाम्रो समाजका केही मानिसहरूले चाहिँ पैसा खर्च गरी गरिकन भोट हुन्छ, तर यिनीहरू भएको जति पनि कार्यक्रमतिर चाहिँ फ्रीको भोट पनि भनेसम्मको भोटहरू आउँदैन। यसलाई चाहिँ अब यो तरिकाले नै जाने हो भनेदेखि चाहिँ एक किसिमको निराशा हाम्रो म्युजिसियनहरूलाई डेफिनेटली आउँछ। अब त्यसमा चाहिँ तपाईँ एज अ सिङ्गरको हिसाबले अब भन्नुपर्दाखेरि चाहिँ अब के स्टेप लिँदा चाहिँ बेटर होला त इन फ्युचर?
अब मेरो चाहिँ भनाइ के छ भने अब नेपाली म्युजिकमा सीमा त छैन, आफैमा सानो एउटा लोकालिटीभित्र हामी 3 करोड अब यताउता विश्वभरिको नेपालीहरू, नेपालमा रहेका अब नेपाली प्लस अब नेपालभन्दा बाहिर रहेका करिबन 3 धेरैमा ल 4 करोड 3-4 करोडको जनसङ्ख्या छ नेपालीहरूको विश्वभरि। यति सानो जनसङ्ख्या भएको हाम्रो जातिभित्र पनि हामीले अब यो ठुलो यो सानो, हामीले definitely Nepal idol, voice of नेपालमा सपोर्ट गर्नै पर्छ। ती आर्टिस्टहरूलाई हामीले यहाँबाट पनि सपोर्ट दिनुपर्छ, यता प्लेटफर्म दिनै पर्छ। त्यो हिसाबले गर्दा अझै एउटा हामी बिचमा कनेक्सन चाहिँ हुन्छ। त्यो डेफिनेटली सिक्किम, दार्जिलिङ, इन्डिया, भुटान होइन, जतिसम्म हामी चाहिँ हामी सबै नेपाली गीत गाउने नेपाली आर्टिस्टहरूलाई हामीले welcome गर्नुपर्छ। तर के भनेको भने हाम्रै कम्युनिटीमा भएका यहीँनिर भएका जस्तो फुल टाइम समय दिन पनि नसक्नेहरू, म्युजिकमा सधैँ लागिरहन नसक्नेहरूलाई, आफ्नो फुर्सद भएको समयमा नेपाली म्युजिकलाई केही दिन्छु भन्नेहरूलाई कमसेकम हामीले हाम्रो चिजलाई हामीभित्र रहेका वरिपरिकालाई पनि माया गरौँ, उठाउँ। बाहिरकोलाई डेफिनेटली माया गर्नै पर्छ, माया गरौँ। आफ्नो जस्तो यो के भने आफ्नो घर चाहिँ तपाईँको फोहोर राखेर अर्का घर चाहिँ फोहोर देखे जस्तो, आफ्नो घर पनि यसो सफा राखौँ, अरूको पनि सकिन्छ भने सफा राख्न सल्लाह दिउँ, त्यही नै भन्छु म।
डेफिनेटली राम्रो सल्लाह दिनुभयो। म यहाँलाई थोरै केही छोटो छोटो प्रश्न गर्न चाहेँ। तपाईँलाई नेपाली गीत सङ्गीत क्षेत्रमा सबैभन्दा मनपर्ने गायकको नाम लिनुपर्दा?
अब यही भन्ने त छैन, यही भन्ने पार्टिकुलरली छैन। अब सबैबाट धेरै इन्सपायर भयो, जस्तो अब आदरणीय होइन स्वसम्राट भक्तराज आचार्य, नारायण गोपाल, अनि डेफिनेटली रामकृष्ण ढकाल दाई होइन। त्यसपछि आएर अब अहिले नयाँ पुस्ताको जस्तो शिव परियार, जस उहाँहरूबाट धेरै कुरा सिकेको छु मैले। त्यो हिसाबले गर्दा डेफिनेटली यही पार्टिकुलर भन्ने छैन, तर अलिक बढी गीतहरू सुनेको हिसाबमा बालपनमा धेरै समय बिताएको चाहिँ नारायण गोपाल, भक्तराज आचार्यज्यूहरूकै गानाहरू हो र रामकृष्ण ढकाल दाई हो। त्यसपछि
सङ्गीतकारको नाम लिनु पर्दाखेरि तपाईँलाई मनपर्ने सङ्गीतकार?
मलाई अब अघि मैले भनिहालेँ, अब मलाई नेपाली म्युजिकल टिपिकल म्युजिकमा चाहिँ टिपिकल म्युजिक गर्ने मलाई अति नै मेरो बालपन एक हिसाबले म्युजिकमा लाग्नुपर्छ भनेर त्यो इन्सपायर गर्ने चाहिँ रञ्जित गजमेर हुनुहुन्छ है। त्यस पछाडि मलाई अमर गुरुङहरूको अब कसको मतलब कुन गीतमा उहाँहरू सबै अब भक्त मतलब सबैजना उत्तिकै प्रिय लाग्छ होइन, यही पार्टिकुलर भन्ने छैन, अलिक बढी इन्सपायर चाहिँ उहाँहरूबाट भएको छु। अमर गुरुङ हुनुभयो, अनि अति नै मनपर्ने गोपाल योन्जन।
अब यहाँनिर कहिलेकाहीँ यस्तो पनि हुन्छ कि अब सङ्गीतकार, लेखक, एरेन्जर उहाँहरू चाहिँ अलिकति पर्दा पछाडि काम गर्ने मान्छेहरू चाहिँ कतिपय ठाउँमा चाहिँ अझ ओझेलमा परेको हो कि भन्ने पनि छ। एउटा गायकको रेस्पोन्सिबिलिटी के हुन्छ त उहाँहरूलाई चिनाउनुको निम्ति?
अब यस्तो छ, मलाई अघि पनि जस्तै एकजना चाँद सिंह हाम्रो दाई हुनुहुन्थ्यो, उहाँले एउटा गीत निकाले भन्दाखेरि कस्तो एकदम कस्तो फिल भयो क्या, बच्चा फिल आयो क्या। उहाँले निकै भूमिका बाँधेर एउटा स्ट्याटस लेखेर आज एउटा गीत चाँद सिंह दाईको गीत हेरिदिनु होला। धेरैजनाले अब चाँद सिंह दाईबाट काम गर्नुभएको छ। उहाँ आफै सिङ्गर भएर बाहिर निक्लिँदा चाहिँ मलाई एक प्रकारको उहाँलाई चाहिँ एउटा बच्चा जन्मे जस्तो फिल भएको जस्तो गरेर उहाँले लेख्नुभयो क्या, मतलब एज अ सिङ्गर उहाँले चिनाउँदाखेरि। अब एरेन्जर पनि एउटा सिङ्गर भएर निस्किरहनु भएको छ। अब डेफिनेटली आर्टिस्ट सङ्गीतकारहरूले समाजले दुनियाँले जसरी एउटा आर्टिस्टलाई खादा लाउँछ, एउटा आर्टिस्टलाई सिङ्गरलाई त्यति नै फुलमाला लाउँछ, त्यत्तिकै ठुलो भागीदार एरेन्जर पनि हो। उहाँहरूले राम्रो एरेन्ज नगर्दा त गीत त मरिहाल्छ। अनि त्यो हुँदा मैले अब जस्तो हाम्रो फणिन दाईहरू उहाँहरू they are king of arrangement होइन। र अब उहाँहरूलाई चाहिँ जति उहाँहरूको नाम छ, जति उहाँले नेपाली म्युजिकमा दिनुभएको छ, एउटा गीतकारले फ्याट्टा गीत लेख्छ, उसको नाम आउँछ, ऊ गीतकार भएर आफ्नो ब्रान्ड बनाउँछ। तर एउटा एरेन्जर चाहिँ सधैँ सधैँ तपाईँको बाहिर गएर नर्मल पब्लिकको अगाडि कसैले पनि त्यस्तो राम्रो नोटिस गर्दैन र they deserve big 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 respect from this society. Not only from the artist.
Thank you so much for that होइन। डेफिनेटली उहाँहरू एरेन्जर, त्यसै गरेर लिरिसिस्ट, सङ्गीतकारहरूलाई पनि हामीले हजुर रेकर्डिस्टहरू उहाँहरूको पनि नाम लिनै पर्ने हुन्छ, किनभने एउटा राम्रो कृति बनाउनु लागि उहाँहरूको पनि हात हुन्छ।
Recordist भनौँ न, रेकर्डिस्टहरू।
अब हामी भुटानी समुदायको सङ्गीत क्षेत्रको कुरा गर्दाखेरि तपाईँलाई मनपर्ने भुटनिस कम्युनिटीबाट चाहिँ सिङ्गरहरूको नाम लिनुपर्दा?
डेफिनेटली सिनियरिटीको हिसाबले उहाँको गानाको हाम्रो प्राउड एउटा सिनियरबाट त प्रताप सर आइहाल्नुहुन्छ। त्यसपछि मलाई अब महेश दाजु, अब पछिल्लो पटक रमेश कँडेल भाइ होइन, अब किरण रसाई, किरण गजमेर भाइ एकदमै राम्रो लाग्छ। अनि अब कम्पोजिसनमा हाम्रो अमर दाजुको कम्पोजिसन अमर होइन, he is one our as a legendary person as a composer होइन। यस्तो एकदम he make us proud, he always inspire होइन। अब नाम लिएर अब धेरै समय के बिताउनु दाईहरूबाट, दाईहरूको, तर उहाँहरूको नामै काफी छ, उहाँले दिएको कामै काफी छ क्या। I really proud अमर दाई होइन, प्लिज किप इन्सपायरिङ अस, म चाहिँ त्यही भन्छु।
definitely. र अब जानुभन्दा अगाडि किशोरजीको अन्तिम एउटा गाना सुनौँ।
ठिकै छ। अब मेरो अब अर्को एउटा नयाँ काम पनि आइरहेको छ तिहारपछि। त्यसको अलिक डिस्क्लोज धेरै नगरौँ, तर एउटा नयाँ काम आइरहेको छ, सायद यहाँहरूले अब तिहारसम्म वेट गरिसकेपछि त्यो सुन्नुहुन्छ। म त्यो पनि यसो जानकारी गराउन चाहेँ। र अन्तिममा मलाई एउटा गीत, मलाई अघि गोपाल योन्जनको नाम मैले लिइहालेँ होइन। गोपाल योन्जनको नाम आउँदाखेरि जाँदा जाँदै अब मेरो आफ्नै कम्पोजिसन पनि मैले एक दुईवटा सुनाइहालेँ होइन। म मेरो गीत मेरै प्रतिबिम्ब होइन भन्ने थोरै सुनाउँछु, अनि अरू केही रहेछ भने लास्टमा।
Sure, sure.
मेरो गीत मेरै प्रतिबिम्ब होइन, मेरो गीत मेरै प्रतिबिम्ब होइन, जो छुटी जाने होइन, जो टुटी जाने होइन, आकाश जस्तो अमर गीत मेरा, म जस्तो दुई दिनको पाहुना होइन। मेरो गीत मेरै प्रतिबिम्ब होइन। केही गुनगुनाउँछु, धेरै शान्ति पाउँछु, त्यही शान्ति बाँड्न यहाँ गीत सुनाउँछु। म ल्याउँछु सगरबाट अन्जुलीमा पानी, एक एक बुँदले सबको प्यास मेट्न खोज्छु। सबैलाई रिझाउने मेरो गीत होइन, तिमीले नसुन्दैमा गीत मर्ने होइन। आकाश जस्तो अमर गीत मेरा, म जस्तो दुई दिनको पाहुना होइन। मेरो गीत मेरै प्रतिबिम्ब होइन।
वाह, वाह, अति नै मार्मिक गीत सुनाउनु भयो। अन्तिममा या किशोरजी, तपाईँलाई केही कुरा मनमा भन्न लागेको केही कुरा यहाँ छुट्यो भन्ने केही छ भने कृपया जाओस्।
Thank you so much. बुलाकी इन्टरटेनमेन्टलाई पहिलो कुरा धेरै धेरै धन्यवाद। जतिजना जो हुनुहुन्छ, जसले यो काम सुरु गर्नुभएको छ बुलाकी इन्टरटेनमेन्ट मार्फत यसरी आर्टिस्टहरूलाई प्लेटफर्म दिने, यसको लागि बुलाकी इन्टरटेनमेन्ट प्लस सम्पूर्ण बुलाकी युनिटलाई धन्यवाद। सँगै साथै प्रिया डिबिजीलाई पनि धेरै धेरै thank you. अनि सँगसँगै मेरो आफ्नै केके म्युजिक, तपाईँले युट्युबमा सर्च गर्न सक्नुहुन्छ। केके म्युजिक भनेर हाम्रो एउटा च्यानल छ। त्यो च्यानल मार्फत अब जति पनि किशोर शिवकोटीका गीतहरू तपाईँहरूलाई सुन्न चाहनुहुन्छ, हाम्रो अब अलिक कन्टिन्युसली अलिकति हामी आउँदैछौँ राम्रो राम्रो प्रोजेक्टहरू साथ, त्यसलाई सब्सक्राइब गरिदिनुहोस्। त्योसँग हामी जोड्यौँ, त्यो हुँदाखेरि तपाईँहरूलाई म विनम्र अनुरोध गर्दछु। साथसाथै अब हाम्रो गीतहरू केही युट्युबमा छन् अहिले, पर्ख तिमीलाई भनेर टाइप गर्दाखेरि मेरो आफ्नै सोलो गीत पनि छ, अनि दसैँ तिहार सम्बन्धी गीतहरू पनि छ, तपाईँले हेरिदिनु होला।
Thank you so much. हाम्रो कार्यक्रममा यो समय दिनुभएकोमा हामी इन्टायर बुलाकी इन्टरटेनमेन्टको मार्फतबाट तपाईँलाई हार्दिक आभार। फ्युचरमा पनि हामी यसरी नै भलाकुसारी गर्ने अवसरहरू पाउन सकौँ भन्दै आजको कार्यक्रमलाई यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।